होइन, अनि लसुन, खोर्सानी।
बिर्स्यौ?
नुन। बात ढुइ लाग्यो क्या यति बेलै। कसले सम्झ्यो मलाई यति बेला? यहाँ बोल्नु पाइनँ, झन्डै अड्क्यो। बिर्स्यौ भन्नुभयो बुढाले। यहाँ धनियाँ अनि मेरो बिलौटीको अचार पिस्दैछु म चाहिँ। यहाँनिर नजिकबाट देखाउँदा बुढा। यस्तो छ यो चाहिँ। खानालाई एकदमै मिठो हुन्छ कि यो चाहिँ, तर सबै मान्छेलाई यसको बास्ना मन नपर्न सक्छ।
यहाँ हाम्रो सिस्नो पाक्दैछ। सिस्नोलाई मैले यहाँ फिर्के लाउँदैछु र यसमा अब हामीले मसला एड गर्नेछौँ।
मसला चाहिँ हाल्नु त मलाई पप्पा चाहियो। यहाँ अचार झिक्नु पऱ्यो, धेरै भिन्न राखेको अचार यहाँ। अब धेरै पिस्नु भने पनि बेलुकालाई सुधायो।
मसला एकै फक लगाइदिनु पऱ्यो ल।
धेरै पिस्नु पर्छ अचार यहाँ। धनियाँ बढी छ नि त। सिस्नो न भोलि। यति लाग्छ। अब चाहिँ भयो। हेलो, अब चाहिँ हाम्रो खाना पाकेर रेडी भयो। खानाको लागि सिस्नु।
सिस्नो।
सिस्नु रेडी। अनि हाम्रो मैले पकाएको आज च्याख्राको भात। यो चाहिँ कस्तो छ अब खाएर भन्नु ल बुढा। अनि मैले चाहिँ मलाई थोरै दाल पनि दिएको छु, किनभने मलाई सिस्नो अलि बिसाउँछ, त्यो भएर दाल पनि खानु पऱ्यो भनेर। अनि थप्नको लागि अचार छ यहाँनिर। म चाहिँ यहाँ अचार पनि थपौँ न अलिक।
ओ, क्या बवाल भएछ यार।
अलि हालिदियो अचार?
होइन, ठिक छ, अहिले लाएर खाउँला।
म चाहिँ अचार थपेँ। अब चाहिँ म सिस्नो घुमाउँछु ल, कस्तो तातो छ।
ल।
खाएँ ल। कस्तो मिठो भयो। यो फर्स्ट टाइम खाएर होला, आज मिठो भइरहेछ। पछि गयो मेरो त मिठो धेरै। अचार चोप्दै खाँदैन बाबा, अचार चोप्ने होइन, अनि यस्तो के।
दामी, यसरी त रहेछ नि पकाउने, हामीले आज जानी नजानी पकाएको पकाउँदै।
अचारले घोल्ने रहेछ क्या यसलाई चाहिँ, टेस्ट पार्ने रहेछ।
सिस्नो चाहिँ पकाइरहेको, खाना चाहिँ यसरी हामीले पकाएको थिएन, आज पहिलोचोटि पकाएको। दामी।
कस्तो पलाएको मैले पकाएको भात।
बबाल।
कस्तो भित्र पसेको मेरो त। एकपल्ट चम्ची पाउन। भित्र पसेको त।
तातो हुन्छ कि, त्यही भएर मैले चम्चीले खाएको हो क्या। यसरी चोपेपछि झिक्नु सकिँदैन कि, तातो छ कि। सेलाएपछि फेरि खानु मिठो हुँदैन, तातो तातै खानुपर्छ।
खोर्सानी छ, जिरे।
अझ म चाहिँ यस्तै मात्र खाना खान्छु होला।
ल।
सुगर त छैन, त्यही पनि मिठो लाग्छ।
मैले फेरि
सुगरवालाको खाना हो नि त यो।
म फेरि आज खान्छु, काबु हुन्छ होला।
अस्ति त यतिको मिठो थिएन नि, भएकै थिएन यस्तो मिठो।
यस्तोमा बसेर खानुपर्छ।
ल।
कुर्सीमा टक्क।
फेरि फेरि।
दामी।
मैले पनि खाएँ के हो भन।
म दर्रो हुन्छु।
र त अहिले त लुलो छ। यहाँ हाल्नु पऱ्यो, धेरै तातो भयो।
अब त्यसरी खाऊ नि तिमी त। त्यही भएर मैले चम्चीले खाएको के। प्रताप दाइले च्याँ च्याँ पारेर पारे हुनुहुन्छ।
अचार लगाइदिउँ म त। अचार मिठो भएको अचार खाने हो अचार चाहिँ।
त्यो च्याँ च्याँ पार्नु पनि किनेको किनै भन्नुपर्छ त।
अचार माग्नु है, कस्तो अचारले खुवाउँदै थियो कि अमिलो होला होइन।
यसको सेन्ट मिठो अचारको यहाँ मिक्स गरेपछि यसको स्वाद, खानाको स्वाद गर्दाखेरि बब्बाल।
पानी खाऊँ। ऊ त किन त्यहाँ राखेको त चुर?
मिलाएको अरे भन्दै थियो कि मैले त कि बिर्सेको भनेको होइन, मिलाएको भन्दै।
त्यो त मैले बिर्सेको भन्छु नि।
पहिला पनि त्यस्तै पारेको थियो जस्तो लाग्छ।
पहिला। धेरै खान सक्दैन नि त।
उहाँले खाने।
थोरै नै हुन्छ।
मिठो हुँदा हुँदै पनि चाँडो अघाउने रहेछ क्या यसले त।
अचार लगाइदिउँ। अचार चाहिँ मै खाने रहेछु।
यो चामलको भात केही नकामको, दुई थाल खाँदा पनि अघाइँदैन, यसले त डम्मै अघायो।
त्यो खोर्सानी खाने त्यसले त।
लग दिनु हुँदैन हात जुजियो भने फेरि बुढी कुटी ढुट्टो पार्छु त।
कसले?
मैले। आमामा चारवटा खाएको। दाल नखाने? पोर्समा म एक्लै खाँदैछु यसमा अझै।
कहाँ परेको पानी? त्यो बोल्दै थियो त्यस्तो भयो। मेरो कपडा सबै यस्तो पानी त यहाँ पो पर। ओहो, लुगा पुरै भिज्यो। यसैले मैले साथ दिएँ नि त। पोर्सन एक्लै खानुहुन्थ्यो, म खासै खाँदिनँ थिएँ नि त। यसपालि चाहिँ म खाँदैछु। यस्तो खानु पर्यो अब भात।
ओ घाइ हो पो त यार। म त थपिन्छ होला आज भनेको, सकिँदैन त।
तपाईँले होइन मैले बढी खाएँ कि हो।